छिमेकी भाउजूसँग चिकेको कथा। मेरो नाम रक्की हो र म धादिङबाट हो। यो कथा मेरो र छिमेकी भाउजू राधा सँगको हो। राधा भाउजूसँगको मेरो सुरुदेखि नै राम्रो रमाइलो थियो। भाउजूले जहिले पनि कुनै न कुनै कामले बोलाउनुहुन्थ्यो। एक दिन भाउजूको घरमा म एक्कासी गए। भाउजू सुतिरहेको थियो। म बिस्तारै नजिक गए र भाउजूको मैले दुधको पोको मार्न थाले। भाउजू गहिरो निद्रामा थियो। अनि अचानक बिजुजुनुभो र बाबु तपाईँ भन्नुभो। म आत्तिए। भाउजूले के गर्नुभएको बाबु भन्नुभो। मैले केही नै हजुर को ठुलो ठुलो दुध देखेर आफूलाई सम्हाल्नै सकिन। अनि भाउजू होर बाबु भन्नुभो, मेरो बुदो नि विदेश हुनुहुन्छ, मलाई नि कस्तो चिकाउन मन लागिरहे थियो, हजुरलाई भन्न नसकेर बसेकी थिइन्। ठिकै भो बाबु, हजुर आफै आउनुभो, अब मलाई चिक्नु बाबु। म ज्यादै उत्साही भए अनि मेरो लादो खेलाउन थाल्नुभो। बिस्तारै मुखभित्र हालेर चुस्नुभो अनि मैले बिस्तारै उनको पुती खेलाए र उनले भनिन् अब हाल्नु र म खाटबाट ओर्ले अनि भाउजूको दुईटै खुट्टा मेरो काँधमा राखेर र दह्रोसँग झट्का दिए। भाउजूको पुती चिप्लो भएकोले एकचोटिमै मेरो लाडो त छिर्यो तर लाडुले भाउजूको सातो लियो। भाउजूले अलिक ठुलै नै आवाज निकाल्नुभयो र भन्नुभयो, मेरो राजा अलिक बिस्तारै गर्नु भन्नुभयो। मैले झट्का दिन छोडिन। भाउजू ऐया बिस्तारै चिक आउम मजा आयो, ऐया ऐया मरे मरे बिस्तारै जस्तो आवाज निकाल्नुहुन्थ्यो। केही समयको चिकाइपछि हामीले पोजिसन चेन्ज गर्यौं। अहिले भाउजू म माथि बस्नु भएको थियो र म तलबाट धक्का दिइरहेको थिएँ। भाउजू राजा अझै अझै भित्रसम्म अझै अझै भन्दै हुनुहुन्थ्यो। 30 देखि 35 को चिकाइपछि म गले र भाउजूलाई चुस्दिनु भने। भाउजूले चुस्दिनु भयो र मैले मेरो सबै माल भाउजूको मुखमै झार्दै र भाउजूलाई निल्न लगाए। भाउजूले पनि मैले भने जस्तै सबै माल निल्नुभयो र हामी सँगै गगे सुत्यौ। सुतेको बेला दाइले भाउजूलाई चिने तर नखेलाई चिने र छिटै झर्ने भएकोले मजा नआउने कुरा मलाई भन्नुभयो र भरे बेलुका पनि आउनु भनेर निमन्त्रणा दिनुभयो। त्योदेखि आजसम्म पनि मैले दाइ नभएको मौका पारेर भाउजू चिने गरेको छु। भाउजू पनि मसँग चिकाउन पाउँदा मक्ख पर्छिन्।